नमस्ते, आज चाहिँ मैले एउटा कुरा यसो सोच विचार गरेँ, धेरै साथीहरूसँग परामर्श गरेँ, यता हाम्रो वरिपरि पारी इन्डियापट्टि सबै कुरा हेर्दाखेरि यो खेतीमा ड्रागन फलमा कुनै पनि विषयमा असफल हुने कारण चाहिँ एउटा मलाई एकदम त्यो लाग्यो। के भनेदेखि यसरी खेती गरेर ड्रागनफल फलाइसकेपछि उत्साहित हुने, फुल आएको हेर्ने, रमाउने, नयाँ नयाँ फुलकोमा चाहिँ एकदम उत्साहित हुने, प्रचार प्रसार चाहिँ गर्ने। अनि जब उत्पादन भइसकेपछि जब बजारमा पठाउने बेला हुन्छ अनि यो बिचौलियाहरूले तपाईँलाई हामीलाई तर्साइदिएको भरमा चाहिँ अतालिएर अनि जति मूल्य उनीहरूले काल्पनिक मूल्य चाहिँ हाम्रो अगाडि एउटा भ्रम जस्तो पारेर राखिदिन्छन्, त्यो मूल्यमा चाहिँ बेचिहालेँ, लु न मेरो छिमेकीले बा बेच्ने हो कि त्योभन्दा पहिला म मेरो सल्टाइहाल्छु भन्ने, अनि घट्दो मूल्यमा चाहिँ प्रतिस्पर्धा, घट्दो प्रतिस्पर्धा गरेर जसले बेच्छ नि, म त बेचिहाल्छु, म सकिहाल्छु, यो पालिको फाइदा लिइहाल्छु, भोलि के होला होला, अर्को लट के होला होला भनेर भन्ने चाहिँ असफलताको कारण चाहिँ त्यो रहेछ। हामी चाहिँ त्यसरी बेच्ने हो भनेदेखि ल यो लट सल्टाइहालौँ भनेर भोलि गएर बोट काटेर फालिदिने हो भनेदेखि त्यो ठिकै हो, होइन भने फेरि पनि म व्यापार गर्छु फलाउँछु भन्यो भने असफलताको कारण चाहिँ घट्दो मूल्यमा प्रतिस्पर्धा गर्ने, घटेर बेचेकोमा गर्व गरेर खुसी हुनु चाहिँ असफलताको कारण रहेछ। म चाहिँ अब के भन्न चाहन्छु भने कसैले व्यापक उत्पादन भएको छ ड्रागनफल भनौँ भनेदेखि गएर हेर्नु बजारमा, त्यहाँ आँपभन्दा धेरै ड्रागनफल कुन कुन पसलमा छ, स्याउभन्दा धेरै ड्रागनफल कुन कुन पसलमा छ, केराभन्दा ड्रागनफल बढी कहाँ छ, अनि कसरी चाहिँ उत्पादन बढी भएर मूल्य घट्छ त?